नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम समय सन्दर्भमा। म हुँ कार्यक्रम प्रस्तोता भानुभक्त आचार्य। श्रोता दर्शकवृन्द, हामी प्रत्येक दिन बिहान शनिबार बाहेक साताको 6 दिनसम्म बिहानमा यसै समयमा विशेष व्यक्तित्वसँग विशेष विषयमा विशेष कुराकानी लिएर उपस्थित हुने गरेका छौँ। आज हामीले सामान्य जनता अथवा नागरिकलाई पनि निकै ठुलो समस्या परिरहेको पछिल्लो विषयवस्तुमा केन्द्र रहेर बहस गर्ने सोचेका छौँ। त्यसका निम्ति यातायात व्यवस्था कार्यालय कैलालीका प्रमुख विसन सिंह थापा, जो उपसचिव पनि हुनुहुन्छ, उहाँलाई स्टुडियोमा निम्ति आएको छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
दशकौं अघिदेखि नै यातायात व्यवस्था कार्यालय नाम चाहिँ व्यवस्था कार्यालय, काम चाहिँ अस्तव्यस्त कार्यालय भनेर जनताले बुझ्ने गरे, त्यो सत्य हो या होइन?
अब व्यवस्था कार्यालय भनेपछि त त्यो व्यवस्था नै हो र व्यवस्थित नै छ भन्नु पर्यो। त्यसलाई अवस्थ व्यस्त भन्न चाहिँ मिलेन। त्यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थित पार्ने, व्यवस्थित पारिआएको र व्यवस्थित रूपमै त्यसलाई सञ्चालन गर्ने चाहिँ हामीले प्रयास गरिरहेछौँ।
कति सफल हुनु भएको छ त त्यो तपाईँहरूको प्रयासमा?
अब हामी सफल भनेको आएका सेवाग्राहीहरूलाई चाहिँ सेवा दिने काममा चाहिँ हामी लगभग लगभग दिनभरि आएको सेवाग्राहीहरू जे जति आउँछन् तिनीहरूलाई काम सकेर मात्रै हामी अफिसबाट घर जाने अथवा चाहिँ आफ्नो गन्तव्यतिर जाने गरेका छौँ। हामीले काम बाँकी राखेर भोलि आउनुहोस् भनेर चाहिँ फर्काउने चाहिँ गरेका छैनौँ। अहिलेसम्म जे जति कामहरू हुन्छ हाम्रो चाहिँ व्यवस्थापनले भ्याएसम्म हामी सबै काम सकेरै जाने गरेका छौँ।
त्यति मात्रै यहाँहरूको दायित्व हो?
दायित्व त अब सम्पूर्ण जिम्मेवारी त हाम्रो छँदैछ। दायित्व त्यति मात्रै नभएर अरू पनि कुराहरू हामीले गर्नुपर्ने नै हुन्छ। सबै कुराहरू मिलाएरै व्यवस्थित तरिकाले नै जानुपर्ने हुन्छ र त्यसलाई व्यवस्थितै पार्ने चाहिँ हामीले गरिरहेछौँ। व्यवस्थित नै छ भन्नुपर्छ त्यसलाई।
तर केही दिन अघि मात्रै यहाँहरूकै लापरवाहीले भनेर सेवाग्राहीले भनेका छन्, यहाँकै लापरवाहीले करिब 4000 भन्दा धेरै सेवाग्राहीहरू मर्कामा परे, उनीहरूले ट्रायल दिन पाएनन्। किन लापरवाही गर्नुभयो?
अब यसलाई चाहिँ यसरी लिनुपर्छ। 2075 साल जेठ 19 गते र 75 साल असार 2 गते लिखित परीक्षा भएको के अरे लाइसेन्सको लिखित परीक्षा भएको थियो। त्यसको रिजल्ट चाहिँ अलिक ढिलो गरी चाहिँ प्रकाशन गरेछन्, भदौमा आएर चाहिँ प्रकाशित गरेछन् र त्यसलाई चाहिँ म त्यो यातायात व्यवस्था कार्यालयमा उपस्थिति भइसकेपछि 12 गते म त्यहाँ उपस्थित भएँ र अनि म त्यही बिचमा चाहिँ बाहिर जाने मेरो कार्यक्रम थियो र म बाहिर जाँदाखेरि साथीहरूलाई चाहिँ त्यो मागिरहेको ट्रायलहरू लिनलाई चाहिँ सूचना जारी गरेर म बाहिर गएको थिएँ र म मेरो अनुपस्थितिमा त्यहाँ ट्रायल लिने काम भयो।
4000 भन्दा धेरै सेवाग्राहीहरू
ट्रायल लिने काम म कार्यालयमा उपस्थित हुने बित्तिकै त्यसको रिजल्ट पनि हामीले गरिदियौँ र अब ट्रायलमा फेल हुनेहरूले चाहिँ फेरि रिट्रायल दिन पाउने चाहिँ अब योभन्दा अगाडिको व्यवस्था पनि हो र समयमा कामहरू सम्पन्न भएको भए रिट्रायल दिन पाउने पनि हुन्थ्यो उहाँहरूले। अब समय नै ढिलो भइसकेर उहाँहरूले चाहिँ एप्लिकेसन दिएको गरेको मितिले 90 दिनभित्र चाहिँ खुलेका अन्य ट्रायलभन्दा बाहेक दुईटा रिट्रायल चाहिँ दिन पाउने व्यवस्था रहेछ। अब त्यसरी चाहिँ हामीले उहाँहरूले चाहिँ ट्रायलको लागि हामीले निवेदन आह्वान गरेका थियौँ र अब पछि सफ्टवेयरमा काम गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ एक्सेप्ट गरेर चाहिँ 90 दिन क्रस भइसक्यो भन्ने किसिमको इन्फर्मेसन
त्यो यहाँहरूलाई जानकारी भएन। 90 दिन चाहिँ 90 दिन पछि यो सम्भव छैन भन्ने कुरामा चाहिँ तपाईँहरूलाई जानकारी नभयो, किनकि सेवाग्राहीलाई त तपाईँले भनेकै अनुसार उनीहरूले निवेदन दिएका थिए। 5 गते निवेदन निकालेर 12 गतेदेखि चाहिँ आवेदन दिन सकिनेछ भन्ने तपाईँहरूले भन्नुभएको थियो। सेवाग्राही त्यो अनुसार आएका थिए। त्यो तपाईँहरूको कमजोरी भयो नि त, स्वीकार्नु परेन।
त्यसलाई चाहिँ अब कमजोरी भयो भन्ने कुरा त मैले त्यो दिन पनि स्वीकारेको थिएँ, अहिले पनि म स्वीकार्छु। कमजोरी चाहिँ कार्यालयको कमजोरी भएकै हो। त्यसलाई चाहिँ के भने अलिकति विशेष किसिमको परिस्थिति आयो। यो के भनेपछि रिजल्ट ढिलो गरिदिँदाखेरि चाहिँ ढिलो काम गरिदिँदाखेरि सेवाग्राहीहरू चाहिँ त्यो कामबाट वञ्चित हुने रहेछन् भन्ने कुरो चाहिँ एउटा त्यो पनि जानकारीमा आयो। अनि योभन्दा अगाडि चाहिँ यस्तो केसहरू नपरेको अवस्था पनि रहेछ। कार्यालयमा कहिले पनि टाइम टु टाइम काम भइराखेको अवस्थामा चाहिँ त्यस्तो समस्याहरू नआउँदो रहेछ र विभागले पनि यो समस्यालाई फेस नगरेको अवस्था रहेछ। अब अहिले आएर चाहिँ के देख्यो भने हामीले ढिलो गर्दाखेरि हामीले चाहिँ त्यो रिजल्ट अब जेठ 19 गते लिखित परीक्षा भइसकेको रिजल्ट भनेको त 3 महिनाभित्र उहाँहरूको दुईवटा एबिसी 3 ट्रायल हुन्छ, फर्स्ट ट्रायल र अनि सेकेन्डमा रिट्रायल, बी ट्रायल र अनि सी ट्रायल भनेको रिट्रायल हो। तिनटै ट्रायल लिइसकेपछि पनि फेल हुने मान्छेले पुनः फेरि चाहिँ आवेदन दिनुपर्ने अवस्था हुन्छ। त्यसलाई चाहिँ समयमा सम्पन्न गरिदिएको भए यो समस्या आउने थिएन। त्यसलाई ढिलो गरेर गर्दाखेरि चाहिँ अब हामीले एकचोटि ट्रायल त लिनै पर्यो, जति समय व्यतीत भए पनि ट्रायल त लिनै पर्यो। त्यस कारणले हामीले ट्रायल लियौँ र ट्रायल लिएर चाहिँ अब त्यसमा फेल भएकाहरूलाई फेरि रिट्रायलको लागि बोलाइएको हो। अब रिट्रायलमा चाहिँ त्यसरी सफ्टवेयरले लिन मानेन र अलिकति त्यहाँनिर समस्या देखा परेको हो।
त्यसपछि समाधानका निम्ति यहाँहरूले चाहिँ जसले लिखित दिनुभएको छ, जो ट्रायलमा फेल हुनुभएको छ, उहाँहरूलाई विशेष प्राथमिकता दिइनेछ भनेर समस्या समाधान निकालियो। विशेष प्राथमिकता भनेको सेवाग्राहीहरूको गुनासो अनुसार अब हामीले लिखित दिन पर्दैन कि क्या हो भन्ने उहाँहरूको तर्क छ।
अब यो हाम्रो सफ्टवेयर र अब कानुनी व्यवस्था पनि के हो भने लाइसेन्स लिनका लागि चाहिँ लिखित परीक्षा पास गरेर मात्रै र ट्रायल पनि त्यसपछि ट्रायल दिने व्यवस्था हो। र 3 महिनाभित्र चाहिँ रिट्रायल दिँदा दिँदै फेरि पनि फेल भयो भने पुनः फेरि लिखित परीक्षा दिने र फेरि ट्रायल दिने, ट्रायलमा पनि फेल भयो भने फेरि रिट्रायल दिने। उसले चाहिँ लाइसेन्स प्राप्त नगरेसम्म यो प्रक्रिया चाहिँ चलाइराख्नुपर्छ, गरिराख्नुपर्छ। र यस हाम्रो सफ्टवेयरले पनि के भन्छ भने चाहिँ लिखित परीक्षाको रिजल्ट त्यहाँ चाहिँ पास भनेर ओके नगरेसम्म अनि ट्रायलको रिजल्ट चाहिँ एक्सेप्ट गर्दैन र फेरि उसले चाहिँ लाइसेन्सबाट वञ्चित हुन्छ। त्यस कारणले चाहिँ हामीले बुझाउने प्रयास गरेको पनि त्यही हो सेवाग्राहीहरूलाई, तपाईँहरूले लिखित परीक्षामा पुनः उपस्थित हुनैपर्छ, उपस्थित नभइकन तपाईँहरूले लाइसेन्स पाउनुहुन्न, लिखित परीक्षा फेरि पास गर्नैपर्छ भन्ने चाहिँ हामीले यसरी उहाँहरूसँग कुरा राख्दाखेरि उहाँहरूको चाहिँ डिमान्ड के हो भने हामी एकचोटि लिखित परीक्षा पास भइसकेको हुनाले पुनः लिखित परीक्षा दिनु परेन, तपाईँहरूले त्यही रिजल्ट तानेर चाहिँ यसमा राख्नुहोस् भन्ने कुरो गरे। अब उहाँहरूको समस्या समाधानको लागि हामीले विभागसँग पनि कुरा गऱ्यौँ र त्यसरी चाहिँ पुरानो पास गरेको रेकर्डहरू चाहिँ तानेर नयाँ चाहिँ रेकर्डमा चाहिँ समावेश गर्न सकिने रहन्छ। अनि सफ्टवेयरले पनि दिएन, कानुनले पनि दिएन। त्यस कारणले चाहिँ हामीले त्यो गर्न सक्दैनौँ भनेर उहाँसँग दिनभरिमा चाहिँ छलफल गर्दा गर्दै पछि चाहिँ अब ठिक छ त हामीलाई चाहिँ केही सहुलियत दिनु पर्यो, हामी चाहिँ अलि मार्कामा पऱ्यौँ, हामीले चाहिँ पाउनुपर्ने सुविधा पाएनौँ, त्यस कारण हामी मार्कामा पऱ्यौँ, हामीलाई सहुलियत दिनु पर्यो भनेर उहाँले जे डिमान्ड राख्नु भएको थियो त्यसको लागि चाहिँ मैले के समाधान निकालेको भने तपाईँहरू बायोमेट्रिक गर्न आउँदाखेरि जो अनलाइन फर्म भरिसकेपछि बायोमेट्रिक गर्न आउनुपर्छ कार्यालयमा, त्यति बेला सबैको सँगै पर्छ र अनि अलिकति भिड हुन्छ, हामी लाइनमा उभिनुपर्छ, हामीलाई दुःख हुन्छ भन्ने हुनाले हामी तपाईँहरूको चाहिँ छुट्टै लाइन बनाइदिउँला, पुरानो रिटायल दिनबाट वञ्चित भएकाहरूको छुट्टै लाइन र अब नयाँ दिनेहरूको छुट्टै लाइन बनाएर तपाईँहरूलाई प्राथमिकता दिएर चाहिँ बायोमेट्रिक गरिदिउँला र अनि छिटोभन्दा छिटो लिखित परीक्षा गरेर छिटो रिजल्ट निकाल्ने चाहिँ हामी काम गरौँला भनेर उहाँसँग सहमति र अनि त्यसलाई टुङ्ग्याएको हो।
तर सम्भावित समस्या एउटा आउँदैछ, यहाँलाई पनि जानकारी छ र हामीलाई पनि जानकारी छ, जो सेवाग्राहीलाई जानकारी नहुन सक्छ।
हजुर,
जसले फर्म भरे र हिजो असफलता प्राप्त गरे उनीहरूलाई अब फर्म भर्न अलिकति कठिनाई छ।
अब हामीले चाहिँ यो कुरालाई अब यही सम्भावनालाई अस्ति जस्तै प्रब्लम नहोस् भनेर उहाँहरूसँग यो कुरा भइसकेपछि फेरि हामीले चाहिँ यो ट्राई गऱ्यौँ। त्यसरी चाहिँ हेर्दाखेरि उहाँहरूको जुन ट्रायलको रिजल्ट हालेको छ त्यो ट्रायलको रिजल्टबाट 90 दिनसम्म फेरि खुलेका अन्य फेरि खुलेका अनलाइन फर्महरू अनलाइनबाट बाहिरबाट चाहिँ भर्न सकिने अनि अफिसमा आएर बायोमेट्रिक गर्दाखेरि चाहिँ त्यो नमान्ने सफ्टवेयरले, त्यो चाहिँ एउटा प्रब्लम रहेछ। यसको लागि चाहिँ हामीले विभागसँग पनि कुराकानी चलाइरहेका छौँ, यसलाई चाहिँ के समाधान गर्न सकिन्छ, उहाँहरूको चाहिँ चाँडोभन्दा चाँडो हामीले 3 महिना नबितिकन पनि के अरे आवेदन लिन सक्ने किसिमको सफ्टवेयर बनाइदिनु पर्यो भनेर हामी कुरा गरिरहेछौँ। अब विभागले चाहिँ यो कुरामा चाहिँ केही कन्सिडर गरेर गर्यो भने उहाँहरूले दिन पाउनुहुन्छ, अन्यथा चाहिँ 3 महिना बितेपछि मात्रै दिन पुनः चाहिँ बायोमेट्रिकमा आउनु पाउने हुन्छ।
फेरि त उपभोक्ता अथवा चाहिँ सर्वसाधारणलाई फेरि सेवाग्राहीलाई समस्या पर्छ नि त। त्यो भयो भने तपाईँहरूले चाहिँ विभागलाई अलि जोड गर्ने अवस्था छ कि छैन अहिले?
विभागसँग हामी जोरदारसँगै माग उठाइरहेछौँ। अस्ति पनि हामीले उहाँहरू सेवाग्राहीकै सामनेमा विभागसँग चाहिँ जोरदार मागका साथ चाहिँ हामीले समाधानको उपाय खोजेको हो। अब त्यसमा चाहिँ के भन्छ उनले भनेपछि कानुनमा संशोधन गरेर मात्रै सफ्टवेयर चेन्ज गर्न सकिन्छ। सफ्टवेयर चेन्ज भनेको एक ठाउँको लागि होइन, कैलालीको लागि मात्रै चेन्ज हुँदैन, अधिराज्यभरिको एउटै सफ्टवेयरबाट काम भइरहेको हुनाले सबै ठाउँको लागि त्यो चेन्ज गर्नुपर्ने हुन्छ। त्यस कारणले अन्यत्र चाहिँ अब यस्तो प्रब्लम नआएको हुनाले त्यहाँबाट कुनै डिमान्ड आउने कुरो पनि भएन। एउटै कैलालीको डिमान्डलाई चाहिँ सम्बोधन गर्न सक्ने कि नसक्ने भन्ने अब यो विभागको विषय होला। हामीले चाहिँ प्रयास गरिरहेका छौँ उहाँहरूलाई चाहिँ अब खुल्ने निकट भविष्यमा खुल्ने चाहिँ अनलाइन फर्महरूमा उहाँहरूलाई समावेश गर्ने चाहिँ मतलब हाम्रो प्रयास छ।
आज हामी यातायात व्यवस्था कार्यालय कैलालीका प्रमुख उपसचिव विसन सिंह थापासँग पछिल्लो समयमा यातायात व्यवस्था कार्यालयका कारणले गर्दा सर्वसाधारणलाई परिरहेको समस्या र आगामी दिनमा कसरी सहज सेवा उपलब्ध गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गरिरहेका छौँ। हुन त लामो समय यहाँलाई मालपोत कार्यालयको अनुभव पनि छ, त्यसपछि मुख्यमन्त्री मन्त्री कार्यालयमा आयो, 2 महिना जति भयो यातायात व्यवस्था कार्यालयमा जानुभयो। धेरैले यातायात व्यवस्था कार्यालयमा आर्थिक चलखेल हुन्छ भनेको त सुन्नु भएको छ होला।
सुन्नुहोस्,
2 महिना भयो, कतिको नाडी थाम्नु भएको छ?
होइन, अब हामीले त्यतातिर भन्दा पनि हामीले चाहिँ त्यसलाई व्यवस्थित गर्नेतिर लागेका छौँ। हामी चाहिँ अब कुनै चलखेल गर्ने कुरातिर लाग्ने कुरो पनि भएन। हामीले चाहिँ आफ्नो काममा चाहिँ सफलता लिने हो। काम जुन कामको लागि जिम्मेवारी प्रदेश सरकारले दिएर मलाई खटाएको छ, त्यो जिम्मेवारी पुरा गर्नुतिर चाहिँ मेरो ध्यान।
त्यो रहेछ हिजोका दिनमा। अब यहाँ आउँदाखेरि त के छ त्यो पछि समीक्षा गर्नलाई, हिजोका दिनमा यातायात व्यवस्था कार्यालयबाट आर्थिक चलखेल र चाहिँ ट्रायलै नदिकन अथवा चाहिँ आफू व्यक्तिगत रूपमा सहभागी नभइकन लाइसेन्स निकालेका भन्ने कुराहरू पनि बाहिर आएको थियो नि, रहेछ त्यो?
अब यो के रहेछ कसो रहेछ भन्ने कुरो त मैले छानबिन गरेको पनि छैन र मलाई जहाँसम्म लाग्छ अब अख्तियारले छानबिन गरेको कुरा पनि रिपोर्टहरू पनि मसँग छैन, मलाई त्यो विषयको जानकारी पनि भएन।
अख्तियारले त छानबिन गरिरहेको छ नि त, त्यो कुरा अनुसार भन्न सक्नुहुन्छ नि।
मलाई चाहिँ के लाग्छ भनेपछि कसैले यदि चाहिँ मतलब ट्रायलै नदिइकन लिखितै नदिइकन कसले पास गर्छ भने त्यो आफ्नै खुट्टामा बन्चरो हान्ने काम हो। त्यो चाहिँ मतलब गरेको पनि सफल हुँदैन मलाई लाग्छ, त्यो गर्नु पनि हुँदैन त्यस्तो त्यो काम चाहिँ। त्यसमा मलाई लाग्छ म त्यसो काम गर्ने मान्छे त सफलै हुँदैन कहिले पनि।
त्यो त व्यक्तिगत रूपमा भयो, संस्थागत रूपमा चाहिँ भइरह्यो भने संस्थाको लापरवाही पनि झल्क्यो नि त।
अब संस्थागत रूपमा चाहिँ अहिले हुन्छ भने मैले चाहिँ हुन दिँदैन। अब योभन्दा पहिले के भयो भन्ने विषयको त मैले अब केही कुरा गर्न पनि सक्दैन। अब त्यस्तो छ आरोप चाहिँ थियो होला, मैले पनि सुन्थेँ, अब त्यस्तो हुन्छ भन्ने चाहिँ मैले पनि सुन्थेँ।
तर आरोप लाग्ने गरिरहेको थियो नि होइन?
अब तर त्यसमा चाहिँ मैले विश्वास गर्दैन नहोला।
त्यसको एउटा नमुना हुन त चलखेलै नहोला, आफ्नो प्राविधिक समस्या हुन सक्छ कार्यालयको।
हजुर,
नेपालका धेरै यातायात व्यवस्था कार्यालय जहाँ चाहिँ ट्रायल हुन्छ त्यहाँ सीसी क्यामेराको व्यवस्था गरिएको छ। यतिसम्म कि कञ्चनपुरमा रहेको तत्कालीन महाकाली यातायात व्यवस्था कार्यालय, अहिले कञ्चनपुर यातायात व्यवस्था कार्यालय, त्यहाँ पनि सीसी क्यामेरा जडान गरिएको छ। तर कैलालीमा किन सीसी क्यामेरा छैन?
अब सीसीटीभी क्यामेरा जडानको लागि चाहिँ हामीले प्रयास गरिरहेका छौँ। यहाँले भन्नुभयो जस्तै अब धेरैजसो यातायात व्यवस्था कार्यालयहरूमा सीसीटीभी क्यामेराको व्यवस्था भइसकेको छ र हाम्रो यातायात व्यवस्था कार्यालय कैलाली लगायत केही दुई चारवटा यातायात व्यवस्था कार्यालय चाहिँ यो काम हुन बाँकी छ, त्यसको लागि लेखापढी भइरहेको छ। अब हाम्रो चाहिँ ट्रायल सेन्टर भनेको एउटा चाहिँ दूरदराज, त्यहाँ चाहिँ सुरक्षाको प्रब्लम छ। सबभन्दा पहिले मैले देखेको सुरक्षाको प्रब्लम छ। मैले आउने बित्तिकै ट्रायल सेन्टरमा चाहिँ सीसीटीभी क्यामेरा जडानको लागि प्रदेश सरकारसँग भनौँ न भौतिक पूर्वाधार विकास मन्त्रालयमा पत्राचार गरिसकेका छु र अर्को पटक पनि पुनः पनि पत्राचार गरेको छु। सबभन्दा पहिले चाहिँ त्यहाँ प्रहरी बिटको स्थापना र त्यसका साथसाथै अनि सीसीटीभी क्यामेराको पनि जडानको लागि चाहिँ मैले अनुरोध पटक पटक अनुरोध पनि गरेको छु। मौखिक रूपमा पनि त्यहाँको हाम्रो सचिवज्यूसँग पनि कुरा गरेँ, उहाँले पनि अब त्यसमा चाहिँ स्टिक गरेर तुरन्तै हामी अब नयाँ बजेट आउने बित्तिकै त्यसलाई चाहिँ जडान गर्ने भन्ने कुरामा गइराखेका छौँ। त्यसको लागि तयारी छ।
केही महिना अघि युवाहरूको एउटा समूहले यातायात व्यवस्था कार्यालयमा निकै लापरवाही भयो, सीसी क्यामेरा जडान गर्नु पर्यो भनेर भौतिक पूर्वाधार विकास मन्त्रालय लगायत प्रदेश 7 को आन्तरिक मामिला तथा कानुन मन्त्रालय र तपाईँहरूलाई पनि ज्ञापन पत्र बुझाउनु भएको थियो। स्मरण छ?
ज्ञापन पत्र बुझाउनु भएको र म नभएको अवस्थामा चाहिँ त्यो आएको थियो भन्ने पछि मैले पाएको थिएँ।
त्यो 2 महिना झन्डै झन्डै बित्न थालिसक्यो, अझैसम्म पनि सुनवाई भएन र तपाईँहरू हामीले गरिरहेका छौँ भन्नुहुन्छ। कसरी पत्याउने, कति पत्याउने,
अब पत्याउनलाई त गरेको कुराहरू हेर्न सकिन्छ, पत्याउनका लागि त पत्याउनु पनि पर्छ, एकअर्काको विश्वासमा चल्नुपर्छ, विश्वासले नै हुने हो। तपाईँहरूलाई खालि विश्वासमा ल्याएर मात्रै हामीले चाहिँ त्यो बाहिर कोरा कुरा गर्नु हुँदैन, हामीले त्यो सत्यतातिर लाग्नुपर्छ। हामी आफ्नो म्यानेजमेन्ट गर्नेमा लागेका छौँ। हामीले चाहिँ लेखेर दिएको कुराहरू पनि हामी देखाउन सक्छौँ। हामीले चाहिँ टाइम टाइम पत्राचार गरिरहेछौँ, गरेको कुरा चाहिँ हामीसँग अभिलेख पनि छ। र त्यो कुरालाई चाहिँ के हुन्छ भने अहिले यहाँहरूले पनि बुझ्नु भएको छ, भर्खरै न्युजमा पनि भनिराख्नु भएको थियो, प्रदेश सरकार कर्मचारीले पनि तलबसम्म पनि पाएन भन्ने कुरो थियो र तलबै नपाएको अवस्थामा चाहिँ सीसीटीभी क्यामेरा जडानको कुरो चाहिँ अलि पछाडिको कुरो हुने अवस्था हुन्छ। अब बजेटको व्यवस्था हुने बित्तिकै सीसीटीभी क्यामेरा चाहिँ जडान गर्नुपर्ने हुन्छ।
कहिलेसम्म हुन्छ त? हाम्रा श्रोता दर्शकवृन्दहरूलाई भनिदिनुहोस् कि कैलाली त्यो भनेको व्यवस्थापकीय पक्षलाई बलियो बनाउनका लागि सीसीटीभी क्यामेरा जडान गरिने हो होइन?
होइन, अब त्यसै हो, ठिक हो।
कि त कार्यालयले लापरवाही ढाकछोप गर्नलाई क्यामेरा टिभी चाहिँ ढिलाइ गरेको त होइन नि?
होइन, त्यसको लागि चाहिँ त्यो मेरो तर्फबाट त्यस्तो ढिलाइ पनि भएको छैन। म पनि चाहन्छु सबभन्दा पहिला सीसीटीभी क्यामेरा जडान होस् भनेर। त्यसले गर्दाखेरि मलाई नै सजिलो छ। सीसीटीभी क्यामेरा जडान भयो भने विभिन्न किसिमका समस्याहरू मैले फेस गर्नु पर्दैन, मलाई चाहिँ सजिलो हुन्छ भन्ने कुरा पनि छ।
कहिलेसम्म हुन सक्छ त?
अब कहिलेसम्म भनेर ठ्याक्कै डेट चाहिँ म किटान गर्न आजको आजै पनि जडान गरिदिन्थेँ। मसँग सीसीटीभी क्यामेरा त्यहाँ भएको भए लगेर चाहिँ जडान गरिदिन्थेँ। तर त्यो बाहिरबाट मैले अब मेरो तालुक निकायहरूबाट माग्नुपर्ने हुनाले त्यो उहाँहरूले चाहिँ मलाई दिने बित्तिकै म जडान गर्छु। त्यो मैले कोठामा राख्ने कुरै हुँदैन।
चालु आर्थिक वर्षमा हुन्छ?
आउने चालु आर्थिक वर्षभन्दा चाँडै हुन्छ। चालु आर्थिक वर्ष भने त अझै धेरै टाढाको कुरो हो। असाढ मासमा त भनेको त हामीसँग अझै धेरै टाइम बाँकी छ। त्योभन्दा पनि 2-2.5 महिनाभित्रै हुन्छ। अब नयाँ बजेट आउने बित्तिकै हुन्छ।
जनतालाई थाहा नभएको र तपाईँहरूले बेला बेलामा चाहिँ भन्ने गरेको एउटा कुरा चाहिँ हाम्रो प्रविधिले नै हामीलाई साथ दिएन भन्नुहुन्छ,
अब यो पनि एउटा चाहिँ समस्या छ। मान्छे लाइनमा उभिएको हुन्छ, अब यतातिर चाहिँ अगाडिको मान्छेको काम गरेर उता उसलाई चाहिँ पठाउने बित्तिकै अर्को नयाँ मान्छे लाइनमा अगाडि फ्रन्टमा आउने बित्तिकै कुनै सफ्टवेयरमा प्रब्लम आयो भने अनि चाहिँ ल मेरो पालामा मात्रै प्रब्लम आयो भने त्योभन्दा पछिका मान्छेहरू अलिकति एग्रेसिभ हुनु स्वाभाविक पनि हो, हुन्छन् पनि। र त्यसलाई चाहिँ मतलब पटक पटक यो हामीले चाहिँ कर लिने कुरादेखि लिएर चाहिँ नवीकरण गर्ने अनि चाहिँ लाइसेन्सहरू रिन्यू गर्ने, सवारी साधन नवीकरण गर्ने कुराहरू सबै अनलाइन सिस्टमबाट हो। यो हामीले महालेखा नियन्त्रकले सञ्चालन गरेको सफ्टवेयरबाट हामीले चाहिँ कर लिने कुरा गरिराखेका हुन्छौँ। त्यसले चाहिँ अधिराज्यभरि चाहिँ प्रब्लम पनि हुनसक्छ। एउटा चाहिँ यो एउटा मात्रै कार्यालयको प्रब्लम पनि आउन सक्छ। त्यसको समाधान भनेको माथि केन्द्रमै हुन्छ, हामीसँग हुँदैन। हामीसँग त्यो प्रब्लम आउने बित्तिकै हामी तुरन्त चाहिँ केन्द्रलाई महालेखा नियन्त्रक कार्यालयसँग पनि सम्पर्क गरेर समस्या छ।
तर समस्या त छ नि होइन? जनतालाई चाहिँ खास गरी नेपाल बाहेक धेरै विकसित मुलुकहरूमा कर दिँदाखेरि एउटा सम्मानजनक अवस्था हामीले पाएका छौँ। जसले कर तिर्छ उसले चाहिँ छाती चौडा गरेर हिँडेको इतिहास छ विश्वका हरेक देशहरूमा, नेपाल बाहेक हेर। तर हाम्रो देशमा चाहिँ जनताले चाहेर पनि सहज रूपमा कर तिर्न पाइरहेका छैनन्, तपाईँहरूकै लापरवाही र व्यवस्थापकीय कमजोरीले।
अब यो यसलाई चाहिँ के भन्नु पर्यो हामीले भनेपछि एकजनाको लापरवाही भन्नुभन्दा पनि यो चाहिँ
तर प्रविधिको समस्या हुनु भनेको त तपाईँको कार्यालयले व्यवस्थापन गर्न ढिलाइ गरे हो नि त। यो आजको हिजोको समस्या त होइन, यो वर्षौँदेखिको प्रविधिको समस्या देखिरहेको छ तपाईँहरूको कार्यालयमा।
यो अब यसलाई यसरी बुझ्नु पर्यो यहाँहरूले पनि के भनेपछि अब अन्य विकसित देशहरूको जस्तो प्रविधि हामीसँग छँदा पनि छैन र हामीसँग चाहिँ भएको हामी अलिकति प्रविधिमा चाँडै जान पनि खोजिराखेको अवस्था पनि हो। किनभने सेवाग्राहीले त्यो प्रविधिको बारेमा नबुझिकन हामीले चाहिँ त्यो प्रविधि सञ्चालन गऱ्यौँ र त्यसले गर्दाखेरि सेवाग्राहीले चाहिँ अलिकति चर्को आवाज गर्ने ठाउँ रहन्छ। किनभने सेवाग्राहीले बुझिराखेको भए यो प्रब्लम हो र मैले चाहिँ अब मैले पनि यसलाई फेस गर्नुपर्छ भन्ने कुरो बुझेको भए सायद यस्तो प्रब्लम आउँथेन पनि। किनभने समस्या आउने भनेको त यो हाम्रो देशमा मात्रै होइन, अन्त्य देशमा पनि समस्या आउँछ होला। त्यसको समाधान अन्त चाँडै हुने, हाम्रो अलिक टाइम लाग्ने होला।
हाम्रोमा ढिला हुने, ढिलाइ सुस्ती।
होइन, ढिला सुस्ती भनेको चाहिँ के भनेपछि अब तपाईँहरू एउटा कुरो चाहिँ के बुझिदिनुपर्छ भने यहाँ सेवाग्राही कराइराखेको हुन्छ, म चाहिँ मतलब आरामले बसिराखेको हुँदैन कि, मलाई पनि त्यो चिन्ता हुन्छ, छिटोभन्दा छिटो उनीलाई चाहिँ सेवा दिनु पायो भने।
तर सम्भावित समस्याका विषयमा, सम्भावित आइपर्ने झन्झटका विषयमा यहाँहरू चाहिँ चनाखो रहनुपर्छ भन्ने हाम्रो भनाइ हो। किनभने जुन चाहिँ समस्या आइरहेको छ र सेवाग्राहीले कराउँछन् त्यसपछि मात्रै समाधानको बाटो खोजिएको हामीले इतिहास देखाएको छौँ। यातायात व्यवस्था कार्यालय योभन्दा अगाडि यहाँलाई जानकारी हुनसक्छ, हेभी इक्विपमेन्टका चालकहरूले पनि त आन्दोलन गरेपछि मात्रै उनीहरूको सुनवाई भयो नि, होइन?
हेभी इक्विपमेन्टका चालकहरूले आन्दोलन गरेको त मलाई यो जानकारी भएन। अब भयो होला विगतमा केही त्यस्तो कुराहरू भयो होला। अब हामीले चाहिँ बुझ्नुपर्ने अथवा बुझाउनु पर्ने र अलिकति चाहिँ त्यसलाई चाहिँ रियलाइज गर्नुपर्ने विषयहरू के हो भनेपछि समस्या आउँछ, समस्याको समाधानको पट्टि चाहिँ कर्मचारी पनि लागेको हुन्छ, त्यो लागेर नलागेर चाहिँ आफ्नै अर्कै तरिकामा हिँडिरहेछ भने त्यसलाई सचेत गराउनु पनि पर्छ होइन।
तर ढर्रा पुरानै भयो भन्ने उहाँहरूको गुनासो छ क्या। जस्तो हेभी इक्विपमेन्टका तपाईँहरूको कमजोरीले हो अथवा लापरवाहीले हो अथवा चाहिँ कार्यालयमा त्यो अधिकार नै छैन, हेभी इक्विपमेन्टका चाहिँ चालकहरूले लाइसेन्स नपाउँदाखेरि समस्या छ कि छैन कैलालीमा, त्यो भनिदिनुहोस् न त।
अब हेभी इक्विपमेन्टको बारेमा चाहिँ के छ भनेपछि जति पनि कार्यालयहरूले हेभी इक्विपमेन्टको लाइसेन्स खोले त्यति सबै कार्यालयहरूमा चाहिँ पुनः त्यसलाई स्थगित गरिएको अवस्था छ। किनभने भौतिक पूर्वाधारहरू पनि हामीसँग नपुगेको होइन, अब इन्जिनियरको कमी हुनु अनि त्यसको साथसाथै त्यो ट्रायल सेन्टरहरू पनि हामीसँग पर्याप्त नहुनु, त्यस कारणले हामीले चाहिँ मतलब हेभी इक्विपमेन्टको चाहिँ ट्रायल धेरै कम लिने गरेका छौँ। किनभने चाहिँ हेभी इक्विपमेन्टको
त्यो भनिदिनुहोस् त, कति अगाडिदेखि भएको छैन कैलालीमा?
मलाई त यो ठ्याक्कै जानकारी भएन। म आएदेखि चाहिँ मैले इक्विपमेन्टको लागि चाहिँ खोलेको पनि थिएँ अस्ति। खोलेपछि चाहिँ फेरि प्रब्लम देखियो र केही दिनको लागि स्थगित गरेका छौँ। हामीले तुरन्तै त्यसलाई चाहिँ फेरि सञ्चालनमा गर्छौँ। त्यसको स्थगित हुनको मेन कारण चाहिँ के भने हामीसँग इन्जिनियर पनि सर्व भएर जानु, उहाँले खोल्नुभयो, आफै इन्जिनियर साहब हुनुहुन्थ्यो, उहाँले खोल्नुभयो, आफै फेरि खोलेको 2-3 दिनपछि सर्व भएर गइहाल्नुभयो। त्यस कारण त्यो पद रिक्त रह्यो। अनि अर्को कुरो चाहिँ के समस्या आयो भनेपछि ट्रायल सेन्टरको प्रब्लम भयो। ट्रायल सेन्टर भनेको प्र्याक्टिकली जहाँ काम भइरहेछ त्यहाँ ट्रायल गराउने हो। अब प्रदेश सरकारका योजनाहरू पनि सञ्चालन नभएको अवस्था, बजेटको पनि समस्याले गर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो ट्रायल लिने ठाउँ पाएका छैनौँ र जब हाम्रा प्रोजेक्टहरू सञ्चालन हुन्छन् त्यति बेला हामी चाहिँ ट्रायल सुरु गर्छौँ भनेर चाहिँ त्यसलाई हामीले अहिले स्थगित गरेका छौँ।
कर तिर्न आउँछन् जनताले, प्रविधिको समस्याले गर्दा मार खेप्नु परेको छ। समयमा लाइसेन्स पाउँदैनन्, पाइहाले पनि त्यही कहिले ट्रायलमा प्रविधि समस्या देखिन्छ, कहिले दस्तुर तिर्दाखेरि प्रविधिको समस्या देखिन्छ। हेभी इक्विपमेन्टको महिनौदेखि ट्रायल गर्न पाएका छैनन्। अनि नाम चाहिँ यातायात व्यवस्था कार्यालय। मैले सुरुमा भनेको अस्तव्यस्त कार्यालय जस्तै देखियो नि त।
होइन, अब यसलाई चाहिँ के भनेपछि यहाँले भने जस्तो अस्तव्यस्त कार्यालय भनेर त त्यो हुँदा पनि होइन, होइन, यातायात व्यवस्थै कार्यालय हो। त्यसको नाममा चाहिँ जसले जे भने पनि त्यो यातायात व्यवस्थै कार्यालय, त्यसलाई व्यवस्थितै गरेका छौँ। अब त्योभन्दा पनि हामीले अब प्रविधिका कुराहरू, समस्याहरू आउँदै गर्छन्, त्यसलाई चाहिँ सँगसँगै समाधान गर्दै जाने कुरा पनि भइरहेछ, होइन।
के समाधान भएको छ भनिदिनुहोस् न। यहाँहरूले सेवाग्राही, हामी सेवाग्राहीलाई केन्द्रित भएर बहस गरिरहेका छौँ।
अब
खास गरी हजारौँ लाखौँ सेवाग्राहीहरू यातायात व्यवस्था कार्यालयको समस्या तपाईँहरूले भन्नुहुन्छ समस्या, उहाँहरूले भन्नुहुन्छ लापरवाही। त्यो समस्या र लापरवाहीको मारमा सेवाग्राही परिरहेछन्।
होइन, एउटा कुरो के बुझ्नु पर्यो भने यातायात व्यवस्था कार्यालयमा धेरै सेवाग्राहीहरू फलो हुने कार्यालय हो। त्यहाँ धेरै सेवाग्राहीहरूको काम परिरहेको छ। दिनमा चाहिँ अब सेवाग्राहीहरू धेरै आउँछन्।
त्यो त अन्य कार्यालयमा पनि सेवाग्राही आइरहेको हुन्छ नि।
हाम्रो प्रविधि इत्यादि। अब तपाईँहरूले मेरो कुरालाई पनि केही कुरा सुनिदिनुहुन्छ भने राम्रो हुन्छ। हेर्नुहोस्, होइन, त्यहाँ चाहिँ आउने समस्याहरूलाई समाधान गर्दै जान्छौँ। हामी चाहिँ बिहानैदेखि साँझसम्म हामी अफिस टाइम, खाना खाने, आफ्ना चाहिँ पारिवारिक कुराहरूलाई पर सारेर हामी त्यो अफिसको काममा लागिरहेको हुन्छौँ। हामी बिहान अहिले पनि तपाईँ यातायात व्यवस्था कार्यालयमा जानुहुन्छ, 8 बजिसक्यो, त्यहाँ काम सुरु भइरहेछ। साँझ तपाईँ 6 बजी आउनुभयो भने त्यहाँ काम गरिरहेका मान्छे भेटाउनुहुन्छ तपाईँहरूले, किनभने त्यो बाँकी रहेका कामहरू हामीले सेवाग्राही आएको फ्रन्टमा आउने बित्तिकै उसको काम गरिदिनु, त्यसपछि अफिसियल म्यानेजमेन्टका कामहरू अफ टाइममा गर्नुपर्ने स्थिति हुन्छ। र त्यसको साथसाथै लिखित परीक्षा लिनुपर्ने, ट्रायल लिनुपर्ने, लिखितको कापी जाँच गर्नुपर्ने, रिजल्ट निकाल्नुपर्ने, यो 4-4 हजार मान्छेको चाहिँ एकैचोटि गर्नुपर्ने कुराहरू चाहिँ एउटा अलिकति च्यालेन्जको विषय पनि हो। हामी त्यसलाई चाहिँ व्यवस्थित तरिकाले गरिरहेछौँ। अहिले त्यसमा प्रब्लम आउन नदिने किसिमले हामी गइरहेछौँ। हामीले मेनुअली गर्नुपर्ने कुराहरू, हातले लेखेर गर्ने कुराहरूमा प्रब्लम छैन। प्रब्लम भनेको चाहिँ सफ्टवेयरमा हो। सफ्टवेयरको प्रब्लम भनेको एउटा यातायात व्यवस्था कार्यालय कैलालीको मात्रै नभएर पुरै सम्पूर्ण अधिराज्यभरिका यातायात व्यवस्था कार्यालयहरूको एउटै समस्या हो। र
हो, हाम्रो प्रश्न त्यहाँनिर हो कि देशभरि समस्या भइरहँदा पनि किन तपाईँहरूले त्यो समस्याको समाधान खोज्नुहुन्न भन्ने जनता जान्न चाहन्छ।
अब यातायात व्यवस्था विभाग पनि हाम्रो माथि छ, अनि विभागले पनि त्यो सफ्टवेयरलाई चाहिँ म्यानेज गरेको हुन्छ र समस्या आउँछ, समस्या आउने बित्तिकै त्यसलाई समाधानको तर्फ हामी लाग्छौँ। र अब यहाँले भने जस्तो सेवाग्राहीले जुन सुविधाको कुरो गर्दै हुनुहुन्छ त्यसमा चाहिँ एउटा कुरो के भने त्यहाँ लाइन लागेर कर तिर्नुपर्ने कुरा चाहिँ मलाई पनि खटिएको छ। लाइन लागेर सेवाग्राही आउँछ भने लाइन लागेर होइन, बसेर मजाले त्यसले चाहिँ आरामपूर्वक बसेर कर तिर्न पाउनुपर्छ भन्ने मेरो पनि अवधारणा हो। र मैले चाहिँ यसलाई चाहिँ म्यानेज गर्नका लागि के प्रयास गरिरहेको छु भने त्यहाँ चाहिँ टोकन सिस्टमबाट अब यो एउटा मेसिन पनि चाहियो। त्यो मेसिनमा चाहिँ जसरी बाहिर ब्याङ्कहरूमा पनि अहिले चालु लागू भइसकेको छ, त्यहाँबाट टोकन लिने र त्यो टोकन लिएर खल्टीमा राखेर अनि पर चाहिँ प्रतीक्षालयमा गएर बस्ने, अनि चाहिँ उसको पालो आउने बित्तिकै गएर तिर्नुपर्ने, त्यसरी चाहिँ व्यवस्था गर्ने भन्ने चाहिँ एउटा सोच बनाएको छौँ। र त्यसको लागि अब बजेटकै कुरो आउँछ, बजेट इत्यादि दिइदियो भने त्यसले चाहिँ हामीलाई धेरै सहुलियत हुन्छ। सेवाग्राही चाहिँ लाइनमा भएन भने हामीलाई सजिलो हुन्छ। सेवाग्राहीले सुविधा पायो भने गुनासो कम हुन्छ, गुनासो कम आयो भने हामीलाई टेन्सन कम हुन्छ, अनि चाहिँ हामी काममा चाहिँ अलिकति अरू काममा पनि ध्यान दिन सक्छौँ। त्यस कारणले हाम्रो चाहिँ यो यसलाई मिनिमाइज गर्ने चाहिँ प्रयास हो।
योजना त निकै राम्रो सुनाउनु भयो जनता। अब अन्तिममा हामी छौँ। यहाँले भने जस्तै कर तिर्दाखेरि चाहिँ सहज रूपले कर तिर्ने वातावरण सिर्जनाका लागि त्यही तपाईँले भने जस्तै प्रविधिको आवश्यक छ, जो धेरै ठाउँमा प्रयोग पनि आइसकेका छन्। कैलालीमा ल्याउनका लागि पहल गर्दै हुनुहुन्छ, तर कहिलेसम्म आउँछ केही भन्न सकिने अवस्था छ?
अब हामीले प्रयास गरिरहेका छौँ के अरे अब निकासा भएर हामीलाई चाहिँ दिएपछि हामी तुरन्तै गर्छौँ, त्यसमा ढिला सुस्ती चाहिँ हुँदैन, चाँडोभन्दा चाँडो गर्ने हो। अब नभए पनि कमसेकम मेसिन नभए पनि कमसेकम बस्ने ठाउँको छानो राखेर चाहिँ एउटा बस्ने ठाउँ बनाइदियो भने पनि सेवाग्राहीले पनि अब त्यहाँ बसेर पनि त लाइन हुन्छ नि, उभिएर मात्रै लाइन भन्ने हुँदैन, बसेर पनि लाइन बनाउन सकिन्छ। त्यस कारणले हामीले त्यो बसेर लाइन बनाउनेमा पनि सोचाइ बनाएका छौँ र भयो भने हामीले मेसिनहरू पायो भने टोकन सिस्टम भयो, भएन भने पनि एउटा बसेर लाइनमा बस्ने किसिमको चाहिँ व्यवस्था पनि गरिरहेछौँ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा चाहिँ के भनेपछि मैले भन्नुपर्ने कुरा चाहिँ सेवाग्राहीहरूसँग अब सम्पूर्ण यससँग सम्बन्ध राख्ने सबै निकायहरूसँग मेरो चाहिँ के अनुरोध छ भने यसमा चाहिँ सहकार्य सहयोगको आवश्यकता छ। बिग्रि नै हाल्यो भनेर त्यहाँ हल्ला खल्ला गर्नुभन्दा पनि के कारणले बिग्रियो र यसलाई चाहिँ के सुधार गर्न सकिन्छ भन्ने कुरामा सबैको साथ र सहयोग रह्यो भने कार्यालय चाहिँ सफल हुन्छ, यातायात व्यवस्था कार्यालय नै हुन्छ। अन्यथा चाहिँ यातायात तपाईँले भने जस्तै यातायात अस्तव्यस्त कार्यालय भन्ने हुन्छ।
अस्तव्यस्त कार्यालय। अन्तिममा खास गरी बेला बेलामा चाहिँ पहिला चाहिँ ब्याङ्क तथा ई सेवाबाट पनि तिर्न सकिन्छ दस्तुर भन्ने कुराहरू यहाँहरूले प्रचार व्यापक गर्नु होइन, अहिलेको अवस्था के छ?
यो विषय यो चाहिँ सायद प्रचार थियो होला। अब बिस्तार बिस्तारै हुन्छ, जसो विद्युतमा टेलिफोनमा ई सेवाबाट चाहिँ दरखास्त दस्तुर तिर्न सकिने व्यवस्था भइरहेछ भने यो पनि ई सेवाबाट तिर्न सकिने चाहिँ बिस्तारै चाहिँ यो डेभलप होला, यसलाई चाहिँ गर्न सकिएला, यो त सम्भव हुने कुरो हो।
तर दिगो हुनु पर्यो भन्ने जनताले भन्छन्।
अब त्यही हो, फेरि उही सबको टेक्नोलोजीको प्रब्लम भयो भने त्यो पनि त उही हो नि, मोबाइलबाट यदि सम्भव भएन भने त्यही फेरि त्यही प्रब्लम आउँछ, फेरि मान्छे आएर त कार्यालयमा आउनै पर्छ। त्यस कारणले त्यो सम्भव गराउने चाहिँ प्रयास हुन्छ।
समय संवादका लागि धन्यवाद।
हस्, thank you. तपाईँले मलाई पनि बोल्ने मौका दिनुभयो, यसको लागि चाहिँ तपाईँ र यो रेडियो परिवारप्रति म आभार प्रकट गर्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो यातायात व्यवस्था कार्यालय कैलालीका प्रमुख उपसचिव विसन सिंह थापा। खास गरी हामीले पछिल्लो समय यातायात व्यवस्था कार्यालयबाट सर्वसाधारण र सेवाग्राहीले पाइरहेको समस्यामा केन्द्रित रहेर त्यो समस्या समाधानको निम्ति के गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर बहस गर्यौं। यो कार्यक्रम साँझ 6:30 बजे पुनः प्रसारणका रूपमा पनि सुन्न सक्नुहुन्छ। समय सन्दर्भको समय सकिएको जानकारी प्राप्त गरेको छु। प्राविधिक विमललाई धन्यवाद दिँदै म भानुभक्त आचरण बिदा हुन्छु। नमस्कार।